नमस्कार साथीहरू, आज पनि म तपाईहरुको मार्केटको दैनिक अपडेट र एनालाइसिस लिएर उपस्थित भइसकेको छु। अब आज मार्केटमा केही सानो गिरावट देखिएको छ। यो के कारणले होला, टेक्निकल रूपमा के छ कुरा, के मार्केट यहीँबाट घट्न लागेको हो अथवा चाहिँ कस्तो छ सिचुएसन, डिटेल नालीबेली हामी प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला। तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म गर्नेछु, सेक्टरहरूको एनालाइसिस पनि म तपाईहरुलाई गर्नेछु। सुरुमा हाम्रो नेप्सेबाट चाहिँ आज के के भयो मार्केटमा त्यो कुराहरू म तपाईहरुलाई बताउँछु। जस्तो आज ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2715 आएर क्लोजिङ दिएको छ। लगभग -14 अङ्कले चाहिँ के भएको छ भन्दा मार्केट घटेको छ र घट्दाखेरि भोल्युम पनि केही घटेको छ र लगभग चान्चुन 9 अर्बसम्मको आज हाराहारीमा चाहिँ भोल्युम आएको छ। मार्केट घट्दाखेरि भोल्युम पनि घटेको छ र 14 अङ्कले मात्रै मार्केट ओभरअलमा क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने मार्केट घटेको छ। अब इन्डिकेटर सब इन्डेक्सबाट हेर्नुहुन्छ भने आज हाइड्रो पावर मात्र हरियो थियो, अरू सबै हाइड्रो र अदर सेक्टर चाहिँ दुईटा इन्डेक्स चाहिँ हरियो रहेछ, अरू चाहिँ घटेको देखिन्थ्यो। जस्तो हेर्नुहुन्छ भने सबैभन्दा धेरै आज डेभलपमेन्ट ब्याङ्क घटेको छ, किनभने जुन धेरै बढ्छ त्यही पनि त्यही सेक्टर चाहिँ धेरै घट्ने हो हैन, त्यो घट्यो। फाइनेन्स पनि केही घट्यो, होटल पनि घट्यो र अरू ओभरअलमा चाहिँ घटे, जुन पहिला बढेका थिए तिनीहरू चाहिँ आज चाहिँ घटेको अवस्था देखिन्छ। अब टेक्निकल रूपमा के छ त आधार, के के देखिन्छ त भन्ने कुराहरू हामीले हेर्नुपर्छ। जस्तो हिजो एउटा डोजी बनाएर आज रेड क्यान्डल बनेको छ भनेपछि यसले थोरै अलिकति थोरै करेक्सन केही हुन्छ कि भन्ने सम्भावना चाहिँ डेली टाइम फ्रेममा क्यान्डल बेसिसबाट चाहिँ देखिएको छ। अब त्यो करेक्सन भयो भने कहाँसम्मको करेक्सनलाई हामीले एउटा खरिद अवसरको रूपमा अथवा चाहिँ बाई अपर्च्युनिटीको रूपमा लिने भन्ने कुराहरू त्यो अति नै महत्त्वपूर्ण हुन्छ। सुरुमा म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दा जस्तो मार्केट बढ्दै जाँदा बढेको बढै नगरिकन के गर्छ त भन्दाखेरि विभिन्न हाई बनाउँदै लो बनाउँदै हाई बनाउँदै हैन लो बनाउँदै अनि हाई बनाउँदै गर्ने कार्यक्रम गर्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू हामीले बुझ्नुपर्ने कुरा के त भन्दा सधैँ बढेरै जान्छ मार्केट भन्ने हुँदैन, एउटा हायर लो चाहिँ बनाउँछ। तर क्यान्डल प्याटर्नबाट हेर्नुहुन्छ भने हिजो एउटा सेलिङ प्रेसरवाला डोजी क्यान्डल बनेको थियो, त्यसलाई चाहिँ आज भ्यालिड गरेर रेड क्यान्डलको चाहिँ फर्मेसन भएको छ भनेपछि यसले केही थप केही सामान्य गिरावट चाहिँ मार्केटमा थप लम्बिन्छ कि भन्ने सङ्केत चाहिँ गर्छ। अब हेरौँ अरू अब इन्डिकेटरहरूबाट चाहिँ के देखिन्छ त्यो कुराहरू हेरौँ है त। इन्डिकेटरबाट हेर्नुहुन्छ भने दुइटै इन्डिकेटरबाट चाहिँ मुभिङ एभरेजबाट 20 र 50 दिनको मुभिङ एभरेजबाट चाहिँ माथि नै छ, पोजिटिभ नै छ। यसले अप्पर ब्यान्डलाई आज थोरै ब्रेकडाउन गरेको छ, स्टिल अझै पनि अप्पर ब्यान्डतिरै छ भनेपछि बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अझै पनि हामी जबसम्म अप्पर ब्यान्डलाई टच गर्न छोडे पछाडि हामी अब अलि तले आउँछ कि लोवर ब्यान्डतिर आउँछ कि भन्ने हुन्थ्यो, अप्पर ब्यान्डलाई छोडेको छैन भनेपछि हामी त्यति डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। अब पिभोटको रेजिस्टेन्ट एरियाबाट हेर्नुहुन्छ भने हाम्रो रेजिस्टेन्ट के हो त भन्दाखेरि यो एरिया हो है, लगभग 2700 को हाराहारी। एउटा सपोर्ट एरिया भनेको हाम्रो 2700 को हाराहारीको एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। पहिलो सपोर्ट एरिया भनेको यो रेन्ज चाहिँ 2700 को हाराहारीलाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने के छ त भन्दा म्याग्डीले पनि बाई सिग्नल दिएको हो, स्टिल बाई सिग्नल भ्याली छ, म्याग्डीबाट पनि हामी पोजिटिभै छौँ होइन। आरएसआई हेर्नुहुन्छ भने आरएसआई अझै पनि स्टिल 60-62 को रेन्जमा छ, 60 भन्दा माथि नै छ भनेपछि अझै पनि हामी बुलिस सेन्टिमेन्टमै छौँ भन्ने अर्थमा चाहिँ यसले बुझाउँछ। त्यस कारणले गर्दा अब हामीले मेजर जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो त भन्ने कुराहरू महत्त्वपूर्ण रहन्छ है। त्यसको लागि सधैँजसो हाम्रो यो तपाईँहरूलाई एनालाइसिस म देखाउँछु। मैले हिजो अस्ति नै यो एक हप्ता अगाडि नै बनाएको एनालाइसिस हो, त्यही एनालाइसिसलाई देखाउँछु। त्योभन्दा पहिला तपाईँहरूलाई हेर्नुहुन्छ भने यो हाम्रो क्लासको बारेमा र अनलाइन क्लास र टेक्निकल एनालाइसिसको क्लास प्लस फन्डामेन्टल एनालाइसिसको क्लास हाम्रो बेलुका 8 बजे जुमबाट हुन्छ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर फोन गरेर डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ। र क्लासमा हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, के गर्ने, कस्तो सेन्टिमेन्ट छ, आजको सेन्टिमेन्ट के हो, यी सबै कुराहरू हामी क्लासमा पनि र ग्रुपमा पनि छलफल गर्छौँ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, स्वदेश विदेशमा जहाँ हुनुहुन्छ भने क्लास लिन चाहनुहुन्छ भने तपाईँले यसमा म्यासेज गर्नुहोला है त। अब ओभरअलमा हेर्दाखेरि के देखियो त भन्दाखेरि जब यसले यो मेजर रेजिस्टेन्स एरियालाई ब्रेक गरेर बुलिस क्यान्डलले पार गरिसकेको थियो, त्यस पछाडि सामान्य आउनु करेक्सनहरू आउनुलाई चाहिँ सामान्य रूपमा मान्न सकिन्छ। अब कतिसम्मको करेक्सनलाई एकदमै सामान्य मान्ने त भन्दा फर्स्टमा त एकदमै नर्मल सपोर्ट एरिया त 2700 को एरिया पनि हो, त्यहाँबाट आयो भने 2680 है। 2680लाई चाहिँ तपाईँले स्ट्रङली सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्जसम्म आउँदा तपाईँले यसलाई खरिद अवसरकै रूपमा लिन सक्नुहुन्छ। मार्केटमा यो एउटा किन्ने अवसर दियो मार्केटले भन्ने अर्थमा लिन सक्नुहुन्छ, किनभने मैले अघि नै बनाएँ मार्केट कि जहिले पनि बढ्दाखेरि हायर लो बनाएरै जाने हो होइन, higher high higher low higher high, ल यहाँसम्म आएछ भने पनि जाने भनेको त्यस पछाडि फेरि माथि नै हो। यो बुझ्नुपर्ने कुरा यो छ है, किनभने यसले यो रेन्जलाई ब्रेकआउट दिइसके पछाडि एकचोटि कहिलेकाहीँ मार्केटले रिटेस्ट गर्न पनि सक्छ। त्यो रिटेस्टमा चाहिँ हामीले एउटा खरिद अवसरको रूपमा चाहिँ त्यसलाई लिनुपर्ने हुन्छ है। अब यसैलाई अलि सानो टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु। जस्तो आवरली टाइम फ्रेममा के देखिन्छ हेर्नुहोस् है त। अब आवरली टाइम फ्रेममा पनि हामीलाई अहिले स्टिल हामी हायर हाईमै छौँ है। आवरली टाइम फ्रेमले पनि अब ट्रेन्ड रिभर्स भएर डाउन ट्रेन्डमा मार्केट गइसकेको अवस्था चाहिँ देखाएको छैन। त्यस कारणले गर्दा हामी त्यस्तो आत्तिहाल्नुपर्ने डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन। ल हेर्नुहोस् है, अब यहाँनिर मैले तपाईँहरूलाई आवरली टाइम फ्रेममा ल्याएको छु है। ल हेर्नुहोस्, अब आवरली टाइम फ्रेममा पनि के छ भन्दाखेरि यहाँनिर यो रेन्जसम्म लगभग 2680 यदि आएछ भने है, 2680 आउनै पर्छ भन्ने पनि छैन, भोलि 2700बाटै फर्किन पनि सक्छ होइन, एउटा सम्भावना त्यो पनि छ। र आइहालेछ भने पनि हामीले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने डाओ थ्योरी अनुसार हेर्नुहुन्छ भने पनि यो सम्मको करेक्सनलाई हामीले एउटा सामान्य करेक्सनको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। 2680सम्मको करेक्सनलाई तपाईँले खरिद अवसरकै रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यस्तो डराउनु पर्ने कुरा, आत्तिनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन। यो एकदमै अब नेचुरल प्रोसेस हो, यसरी नै मार्केट बढ्दै गएको चाहिँ राम्रो हुन्छ। दिनदिनै एकदमै पोजिटिभ क्यान्डल बन्ने, पछि फेरि नेगेटिभ क्यान्डलहरू बन्दै जानुभन्दा यसरी नै बिस्तारै बिस्तारै मार्केट बढ्दै गएको चाहिँ पोजिटिभ हुनसक्छ है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डसम्म पनि आएको छैन करेक्सन भनेपछि हामी त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था, आवरली टाइम फ्रेमको कुरा गरे आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। त्यस कारणले याद गर्नुहोला, 2680सम्मको नेप्सेमा आउने करेक्सनलाई तपाईँले सामान्य रूपमा लिनुहोला। यदि 2680लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ हामी अलिकति अलर्ट हुनुपर्ला। अहिलेलाई त्यस्तो अवस्था सिनारियो चाहिँ देखिँदैन। त्योसम्मको करेक्सनलाई एउटा खरिद अवसरकै रूपमा तपाईँले लिन सक्नुहुन्छ। ओभरअलमा त्यस्तो नराम्रो केही छैन। मार्केट घट्दै जाँदा भोल्युम पनि घटेको छ होइन, घट्दो मार्केटमा चाहिँ के भएको छ भन्दाखेरि भोल्युम पनि घटेरै आएको छ। त्यस कारणले गर्दा तपाईँले हेर्नुहुन्छ भने अलिकति मार्केट बढ्न नखोज्दा चाहिँ अहिले चाहिँ भोल्युम पनि ऱ्यापिडली डाउन ट्रेन्डमा देखिएको छ। त्यस कारणले नेप्सेबाट हामी पोजिटिभमै छौँ स्टिल, अझै पनि त्यस्तो आत्तिनु पर्दैन। तपाईँले यो घटेको बेलालाई किन्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई सेक्टर अनुसारको एनालाइसिस गर्छु। जस्तो आज हरियो भएको सेक्टर हाइड्रो पावर सेक्टरलाई एकचोटि एनालाइसिस गरौँ है। हाइड्रोलाई हेरौँ र तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। जुन जुन साथीहरूले हिजोको दिनमा मलाई भिडियोमा कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबैको स्टकको एनालाइसिस गर्ने प्रयास गर्छु। भिडियो अन्तिमसम्म रहनुहोला। हिजो कमेन्ट गर्ने साथीहरूले त अनिवार्य रूपमा भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको रिप्लाई अवश्य आउनेछ। र आज यो भिडियोमा कमेन्ट गर्ने साथीहरूको भोलि रिप्लाई आउनेछ। तपाईँहरूले भोलिको भिडियो चाहिँ मजाले हेर्नुहोला है त। बेलुका 8 बजे हाम्रो यो टाइममै छ, बेलुका 8 बजे हाम्रो भिडियो चाहिँ तपाईँहरू समक्ष सम्भव भएसम्म चाहिँ उपलब्ध हुन्छ है त। अब के छ त भन्दाखेरि हाइड्रो पावरले पनि क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने, क्लोजिङ बेसिसको आधारमा हेर्नुहुन्छ भने प्रिभियस हाईलाई के गर्यो, ब्रेक गरेको छ। ल हेर्नुहोस्, प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको छ भनेपछि हाइड्रो पावर सेक्टरमा एकदमै राम्रो मोमेन्टम छ। यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ भनेपछि यसमा एकदमै राम्रो मोमेन्टम चाहिँ देखिएको छ। हाइड्रो पावरमा एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँको अप्पर ब्यान्डकै साइडतिर छ, यसले पनि बुलिस यात्रा नै जनाउँछ होइन। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने दुइटै मुभिङ एभरेजबाट माथि छ होइन, यसले पनि हामीलाई एउटा पोजिटिभ खालको सेन्टिमेन्ट नै देखाउँछ। पिभोटबाट हेर्नुहुन्छ भने यो रेन्जभन्दा माथि छ। अबको हाइड्रो पावरको रेजिस्टेन्ट एरिया भनेको 3950, लगभग 4000सम्मको टार्गेट चाहिँ अहिले तत्काललाई अलमोस्ट हाइड्रो पावर सेक्टरमा राख्न सक्छौँ। अहिले 3836मा छ भनेपछि हाइड्रो पावर सेक्टर चाहिँ एउटा राम्रो बुलिस सेन्टिमेन्टमा छ। र हाइड्रो पावरलाई तपाईँले विशेष गरेर लो क्यापलाई भन्दा पनि अब मिड क्यापतिर चाहिँ अलिकति हाइड्रो पावरहरूमा तपाईँहरू सिफ्ट गर्दा राम्रो हुन्छ। लो क्यापमा पनि के भएको छ भन्दा धेरै नै प्राइस बढिसकेको छ, एकदमै गाह्रो छ, रिस्की बढी छ होइन। त्यसकारण तपाईँहरूले मिड क्याप हाइड्रोहरू चाहिँ तपाईँले आफ्नो ट्रेडको लागि चाहिँ हाइड्रो पावर सेक्टरमा हेर्न सक्नुहुन्छ। यो यसमा पनि एकदम नेप्सेभन्दा पनि यो बढी भोलाटाइल देखिएको छ, बुलिस देखिएको छ है त। नेक्स्ट अदर सेक्टर पनि छ, अदरलाई पनि आज बढेर गएको छ। त्यस कारणले हामी आज हरियो भएको सेक्टरहरूलाई हेर्छौँ र सरसर्ती अरू स्टकहरू पनि हेर्छौँ। अदर सेक्टरमा पनि के बनेको छ भन्दा स्ट्रङली मोमेन्टम यसमा पनि देखिएकै छ है। तपाईँले यहाँ हेर्नुहुन्छ भने लो कन्फर्म बनायो, त्यस कारणले गर्दा यसले फेरि त्यहाँबाट चाहिँ बढ्ने प्रयास गरेको छ भनेपछि अब अदर सेक्टरलाई विशेष गरेर यो एरिया भनेको एकदमै रेजिस्टेन्ट एरिया हो होइन। यो एरियाभन्दा माथि नै क्लोजिङ बेसिसमा माथि नै गएर सस्टेन हुन्छ अदर सेक्टर भने अदर सेक्टरमा पनि राम्रो र्यालीको चाहिँ एक्सपेक्ट राख्न सकिन्छ। राम्रो र्याली चाहिँ अदर सेक्टरले दिन सक्ने सम्भावना रहन्छ। अहिले पोजिटिभ देखिएको छ माहौल चाहिँ यसमा पनि है। अब अदर सेक्टरमा त्यति धेरैवटा स्टक पनि छैन, तपाईँले हेर्नुहुन्छ भने होइन, त्यति धेरै जम्मा 6वटा स्टकहरू छ। जस्तै 4वटा आज बढेकै थियो होइन, 4वटा आज बढेकै थियो र दुईटामा केही करेक्सन देखिएको थियो, सामान्य करेक्सन होइन। एनटिसी र एनआरएममा केही करेक्सन देखिएको थियो। अरू चाहिँ जम्मा 6वटा स्टक छ। त्यो कारणले गर्दाखेरि यो सेक्टर पनि बढी भोलाटाइल हुनसक्छ, आगामी दिनमा राम्रो बढेर जान सक्ने सम्भावना चाहिँ यसमा पनि रहन्छ। यसलाई पनि तपाईँले वाच गर्नुहोला। र आज एकदमै धेरै घटेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क होइन। जुन सेक्टर चाहिँ के हुन्छ धेरै बढ्छ त्यो सेक्टर धेरै घट्छ पनि। मैले हिजो नै भनेको थिएँ तपाईँलाई, यो रेन्ज भनेको एउटा रेजिस्टेन्स एरिया थियो। यो एरियाबाट चाहिँ केही न केही सेलिङ आउन सक्ने सम्भावना थियो। लगभग लगभग त्यही एरियाबाट चाहिँ त्यो जोनबाटै मार्केटमा चाहिँ केही सेलिङ देखिएको छ। अब केही सामान्य एक दुई दिन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा विशेष गरेर एकदमै प्राइस हाई भएको, प्राइस एकदमै बढेको डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ अलिकति करेक्सन चाहिँ आउन सक्छ। अनि यसलाई पनि ब्रेक गर्यो भने यसले एकचोटि रिटेस्ट गर्यो, दुईचोटि गर्यो, तिनचोटि होइन, तिनचोटिको रिटेस्टमा एउटा पुल ब्याक दिएर यसले गयो भने चाहिँ यसलाई तोड्न सक्छ है। जस्तै यहाँबाट यहाँ गयो होइन, यहाँ गयो, यहाँ गयो, अब एउटा सामान्य करेक्सन लिएर फेरि माथि जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कले पहिलाको रेजिस्टेन्ट एरियालाई फोड्न सक्छ। त्यो खालको इनर्जी लिएर डेभलपमेन्ट ब्याङ्क जान सक्छ। तर डेभलपमेन्ट ब्याङ्कमा घट्दा हेर्नुहुन्छ भने भोल्युम एकदमै ड्राई भएको छ हेर्नुहोस् होइन। घट्दाखेरि चाहिँ ऱ्यापिडली एकदमै भोल्युम चाहिँ ड्राई भएर आएको छ भनेपछि त्यति धेरै ऱ्यापिडली घट्ला जस्तो चाहिँ देखिएको छैन। तर केही घट्छ भने चाहिँ तपाईँहरूले अलिकति खरिद अवसरको रूपमा लिन सक्नुहुन्छ र राम्रो प्रफिट भएकोमा यसरी तपाईँले माथिल्लो रेन्जमा बेचेर फेरि तल्लो रेन्जमा बाई पनि गर्न सक्नुहुन्छ है त। त्यस पछाडि फाइनेन्सलाई पनि एकचोटि वाच गरौँ। फाइनेन्स पनि आज घटेको छ होइन। फाइनेन्स सेक्टरमा अहिले त्यति राम्रो सेन्टिमेन्ट देखिया छैन। ओभरअलमा फाइनेन्स हेर्नुहुन्छ भने फेरि के गरेको छ भन्दा लगभग लगभग पहिलाको लेभललाई चाहिँ ब्रेक गरेर फेरि चाहिँ तलतिर डाउनवार्डमा देखिएको छ। अबको फाइनेन्सको सपोर्ट एरिया भनेको 2430 एरियालाई चाहिँ तपाईँले एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब फाइनेन्समा पनि भोल्युमहरू एकदमै ड्राई भएर आएको छ होइन। अब विशेष गरेर केही समय पछाडि फेरि फाइनेन्समा पनि मुभ आउला, तर अहिलेलाई चाहिँ नयाँ किन्नको लागि चाहिँ वेट एन्ड वाचकै अवस्थामा रहँदा राम्रो होला है। अनि त्यस्तै अर्को सेक्टरलाई हेरौँ, डेभलपमेन्ट हामीले हेऱ्यौँ, इन्सुरेन्समा, इन्सुरेन्स पनि एकचोटि हेरौँ, लाइफ इन्सुरेन्सलाई हेरौँ है त। लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि हायर हाईकै सेन्टिमेन्टमा छ। तपाईँले हेर्नुहुन्छ भने सामान्य घटे पनि लगभग हायर हाईमै छ, सेन्टिमेन्ट राम्रो छ है होइन, हायर हाईमै छ, पोजिटिभ छ, प्रिभियस हाईलाई ब्रेक गरेर माथि नै बसेको छ भनेपछि अहिले 13,229मा छ भनेपछि अबको टार्गेट एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग 13,800को एरियाको चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि सेन्टिमेन्ट चाहिँ राम्रै छ है त। म सरसर्ती अरू सेक्टरहरूलाई पनि भन्छु, म नन लाइफलाई पनि एकचोटि हेरौँ। नन लाइफमा पनि ठिक छ, तपाईँले हेर्नुहुन्छ भने यसमा पनि लगभग यो हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, अहिले हायर हाईमै छ। यो यसमा पनि पोजिटिभ नै छ, माहौल चाहिँ पोजिटिभ नै छ। अहिले कतिमा छ यो इन्डेक्स? 13,155मा छ। अबको टार्गेट भनेको 13,750तिरको सम्मको टार्गेट चाहिँ तपाईँले नन लाइफलाई पनि राख्न सक्नुहुन्छ। यो सेक्टर पनि त्यति नराम्रो चाहिँ देखिँदैन है। अब अर्को एउटा हेरौँ माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स सेक्टरलाई पनि हेरौँ है त। माइक्रो फाइनेन्समा पनि सेम नेप्सेमा जस्तै प्याटर्न चाहिँ बनेको छ। नेप्सेमा जस्तो प्याटर्न बनेको छ नि त्यस्तै प्याटर्न चाहिँ माइक्रो फाइनेन्समा बनेको छ। नेप्से बढ्दा चाहिँ माइक्रो फाइनेन्स बढ्ने देखिएको छ। यहाँ एक दिन चाहिँ राम्रो ऱ्यापिडली बढ्यो होइन, लगभग एकै दिनमा लगभग 4-5% बढेको थियो। यो रेजिस्टेन्ट एरिया पनि हो एउटा, यो रेन्जमा केही करेक्सन आउनु पर्ने ठाउँ पनि हो होइन, त्यहाँबाटै करेक्सन चाहिँ केही आएको छ है। यो एरिया चाहिँ एउटा मिठो करेक्सन आउने पर्ने एरिया नै थियो। हिजोको दिनमा त्यो करेक्सन त्यहाँनिरबाट चाहिँ केही के भएको छ, करेक्सन देखिएको छ। यो करेक्सन चाहिँ सामान्य करेक्सन हुनसक्छ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको लगभग अहिले 5182मा छ भनेपछि लगभग 5100को रेन्जसम्म, 5100को रेन्जसम्म चाहिँ तपाईँले सपोर्ट लिन सक्छ। त्यो सपोर्टबाट फेरि फर्किन्छ भने थप हामी एग्रेसिभ बाईको रूपमा चाहिँ माइक्रो फाइनेन्सलाई हेर्न सक्छौँ है त साथीहरू। अब तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्छु। धेरैजना साथीहरूले हिजोको दिनमा पनि कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है साथीहरू। एसटिसी के गर्ने भन्नुभएको छ एकजना साथीले, एसटिसी है, एसटिसीलाई पनि म बताउँछु। अब एसटिसी अहिले तल्लो रेन्जमा आएर अलिकति साइडवेज बसेको छ एसटिसी होइन। अब अहिले यसमा अलिकति यात्रा चाहिँ डाउनवार्डमै देखिएको छ, यहाँ आएर साइडवेज बसेको छ। लगभग 5260 भन्दा तल आउँछ भने त स्टप लसको लागि हेर्न सक्नुहुन्छ। अब यो रेन्जसम्म तपाईँले वेट गरेर अबको तत्कालको सेलिङ टार्गेट भनेको लगभग 5600 5600तिरको एरियालाई तपाईँले सेल टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है एसटिसीमा। सोनाको बारेमा भनिदिनु न सर भन्नुभएको छ, सोना है त। अब सोनामा पनि हेर्नुहुन्छ भने एउटा यही माथिल्लो लेभलबाट, माथिल्लो रेजिस्टेन्स एरियाबाटै केही रेजिस्टेन्स लिएको हो सोनाले होइन। यो एरिया चाहिँ एउटा रेजिस्टेन्स एरिया नै थियो अलमोस्ट होइन, यो एरियाबाट चाहिँ रेजिस्टेन्स लिएको छ। अब तत्काललाई तपाईँले प्रफिट आज बुक गर्नुभयो भने ठिकै छ, अब पनि बुक गर्नुभएको छैन भने अहिलेलाई चाहिँ होल्ड गर्नुहोला, फेरि बाउन्स हुँदाखेरि चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है। एमएनबिएल बिबिएल र सिन्धुको हेरिदिनु न भन्नुभएको छ, एमएनबिबिएल है। मुक्तिनाथलाई हेरौँ है त। अब मुक्तिनाथमा पनि अहिले यो एरियामा एकुमुलेट भएर यसको ब्रेकआउट दिएको छ। मुक्तिनाथले लगभग यो एरियाबाट चाहिँ ब्रेकआउट दिएको छ होइन। यो एरिया एकदमै राम्रो एकुमुलेट सपोर्टबाट फर्किएको छ। अब यो अलिकति हाई क्याप सेक्टर भएको कारणले, हाई क्याप स्टक भएको कारणले अलि चल्न नसकेको हो होइन। बिस्तारै बढ्दै जान्छ भने तपाईँले अब त्यस पछाडिको टार्गेट भनेको तपाईँले 400 प्लस 400 420सम्मको टार्गेट चाहिँ मुक्तिनाथलाई राख्न सक्नुहुन्छ है, मुक्तिनाथ विकास ब्याङ्कमा। Okay, Sign hold or sold WCC 482 भन्नुभएको छ। साइन हेरौँ है त, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क है। अब साइनमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा साइन अहिले 449को रेन्जमा छ। अबको टार्गेट भनेको अहिले त तपाईँले यो रेन्जमा प्रफिट छ भने केही प्रफिट बुक गर्नुहोस् होइन। अब त रिसेन्टली एकदमै राम्रो तलतिर बटममा किन्नु भएको थियो भने केही प्रफिट छ भने प्रफिट बुक गर्नुहोस्, होइन भने अबको टार्गेट भनेको तपाईँले लगभग 490सम्मको टार्गेट एरिया तपाईँले यसमा साइनमा पनि राख्न सक्नुहुन्छ है, 490को एरियातिर। साइनको मैले बताएँ। अर्को साथीले सिकेएचएल भन्नुभएको छ है, सिकेएचएल हेरौँ है त, सिकेएचएल। अब सिकेएचएलमा पनि एकदमै राम्रो ट्रेन्ड देखिएको छ है। सिकेएचएलमा हेर्नुहुन्छ भने एकदमै राम्रो हायर हाई बनाउँदै गएको छ, स्मुथ तरिकाले बढ्दै गएको छ होइन। सिकेएचएल राम्रो बढिराखेको छ, इन्डिकेटरहरूबाट पनि हेर्नुहुन्छ भने एकदमै पोजिटिभ छ, माहौल देखिएको छ होइन। अबको टार्गेट भनेको लगभग 930सम्मको टार्गेट तपाईँले सिकेएचएलमा राख्न सक्नुहुन्छ है। युएमएचएल भन्नुभएको छ अर्जुनजीले, युएमएचएल है। युएमएचएलमा पनि आज लगभग 4%को वृद्धि भएको छ। अबको तत्कालको रेजिस्टेन्स एरिया भनेको 375 है। 375लाई तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ सिकेएचएलमा है। ओके, अर्को साथीले एकेपिएलको के छ भनिदिनु न सर भन्नुभएको छ। एकेपिएल ए अपी, एपिआई अपी भन्नुभएको छ है। अब अपीमा पनि अलिकति अलि हाई भएको कारणले अलि ऱ्यान्डमली ऱ्यापिडली बढ्न सकेको चाहिँ छैन। अब बढ्दै जान्छ भने तपाईँले 300 प्लस 300 प्लसको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड गर्दै बेटर होला है। अहिलेलाई चाहिँ तपाईँले पक्कै पनि होल्ड गर्दा बेटर होला है। यस्तै युएमएचएल भन्नुभएको छ साथीहरूले, मैले त्यो हेरिसकेँ। एमएलबिएसएल किन साइडवेज किन्दा साइडवेज एन्ड टार्गेट भन्नुभएको छ, एमएलबिएसएल भन्नुभएको छ है, एमएलबिएसएल है। महिला लघुवित्त, अब महिला लघुवित्तमा पनि आज त केही घटेको रहेछ, लगभग 2280तिर छ। सपोर्ट एरियाबाट भर्खरै यसले चाहिँ बटम लगाएर त्यहाँबाट चाहिँ फर्केको छ।
तपाईँले यसलाई चाहिँ अहिले रिसेन्टलीलाई चाहिँ होल्ड गर्दा राम्रो। अबको टार्गेट भनेको लगभग 2500 सम्मको टार्गेट चाहिँ महिला लघुवित्तलाई राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्दै राम्रो। रुरु भन्नुभएको छ है, आरयु रुरु। अब रुरुमा पनि अहिले हेर्नुहुन्छ भने 761को रेन्जमा छ रुरु होइन। अबको टार्गेट भनेको लगभग 800 सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ रुरुमा है। एकदमै राम्रो प्याटर्न छ, यसमा पनि पोजिटिभ माहौल नै छ। 800 सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिन्धुको हेरिदिनु भन्नुभएको छ। अब सिन्धुले तपाईँको आज चाहिँ नेगेटिभ सर्किट हानेको छ होइन, सिन्धुमा चाहिँ आज नेगेटिभ सर्किट छ। अबको तत्कालको सपोर्ट एरिया भनेको 1065 हो। यदि 1065 भन्दा पनि भोलि पर्सि तल आउँछ, क्लोजिङ बेसिसमा अझ तल जान्छ भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ होइन, केही स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र त्यहीँबाट यही सपोर्टबाट फर्किन्छ भने चाहिँ तपाईँले होल्ड गर्नु होला। स्टिल तपाईँले अहिलेसम्म होल्डमा हुनुहुन्छ भने यति होल्ड गरेर यो रेन्जलाई चाहिँ स्टप लसको लागि चाहिँ हेर्नु होला है त। डोल्टीको टार्गेट भन्नुभएको छ, डोल्टी हेरौँ है त। तपाईँहरूको पनि केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला साथीहरू। भिडियोलाई एउटा लाइक गर्न र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है। अब डोल्टीमा अहिले सप्लाई चलिराखेको छ होइन, एउटा सप्लाई आइराखेको छ। यो falling knife do not catch भनिन्छ, झर्दै गरेको नाइफलाई हामीले क्याच गर्नु हुँदैन, वेट गर्नुहोस्। अलि तल आएर एउटा साइडवेज बसेर त्यस पछाडि फर्किन खोज्छ भने बल्ल बाई गरौँला, अहिलेलाई चाहिँ होल्ड गर्नुहोस्। एसजिआइसी सर भन्नुभएको छ है, एसजिआइसी विष्णु आचार्यजीले एसजिआइसी भन्नुभएको छ। एसजिआइसी अहिले हेर्नुहुन्छ भने 695मा छ होइन, लगभग यसमा पनि हायर हाई नै बनाएको छ बनाउनलाई तपाईँले हेर्नुहुन्छ भने होइन। अब एउटा यो रिटेस्टबाट फर्किन्छ भने त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 780 740सम्मको टार्गेटहरू चाहिँ तपाईँले एसजिआइसीमा राख्न सक्नुहुन्छ। अलि समय होल्ड गर्न सक्नुहुन्छ भने एसजिआइसीमा पनि के छ भन्दा तपाईँको एसजिआइसीले अब राइट सेयरहरू पनि आउँदैछ, त्यस कारणले गर्दा तपाईँले केही समय होल्ड गर्दा पनि राम्रै होला है त। अर्को साथीले जिबिआइएमई बाइजोन भन्नुभएको छ, जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क है। अब ग्लोबल आइएमई ब्याङ्क अब बाइजोन त तपाईँले हेर्नै परेन, अहिले 220-21को रेन्जमा छ होइन, एउटा ठिकै खालको कमर्सियल ब्याङ्क यो रेन्जमा छ भनेपछि तपाईँहरूले बाइजोन त हेर्नै परेन, यो रेन्जमा बाई तपाईँले इजिली गर्न सक्नुहुन्छ। बरु सेल गर्ने कहिले भनेर कुरा गर्नुपर्छ। अब बाई त तपाईँले अब सर्ट टर्मको लागि नभएर मिड टर्म लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। साहस कस्तो होला सर, 510को बाई भन्नुभएको छ है। साहस हेरौँ है त। अब तपाईँको 510को बाई छ भने ठिकै छ, हायर लो बनाएर यहाँबाट फर्किने प्रयासमा चाहिँ साहस छ होइन। यहाँबाट एउटा हाई बनायो होइन, अनि लो बनाएर अब यो हाईलाई चाहिँ ब्रेक गर्छ भने त्यस पछाडिको टार्गेट भनेको लगभग तपाईँले 570सम्मको टार्गेट चाहिँ साहसमा राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्दा राम्रो है। एएचपिसी भन्नुभएको छ है, एएचपिसी है त साथीहरू। अब एएचपिसीमा पनि के छ त भन्दाखेरि यसमा पनि डबल बटम बनाएर त्यसको ब्रेकआउट पनि गरिसकेको हो, आज रिटेस्ट गरेको छ भनेपछि एएचपिसीमा त्यस्तो डराउनु पर्दैन है। प्याटर्न चाहिँ राम्रै बनेको छ, तपाईँले हेर्नुहुन्छ भने लगभग डबल बटम बनाएर त्यसको नेकलाइन पनि ब्रेक गरेर अगाडि बढेको छ होइन। प्याटर्न चाहिँ राम्रै छ, यसलाई रिटेस्ट गरेको, रिटेस्टबाट फर्क्यो भने चाहिँ यसको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ एएचपिसीमा राख्न सक्नुहुन्छ है साथीहरू। एसडिएल बाई रेन्ज भन्नुभएको छ, एसडिएल है। अब एसडिएलमा के देखिन्छ त्यो कुराहरू पनि हेरौँ। अब एसडिएल तपाईँको ठ्याक्कै यसले मैले तपाईँलाई 1230को फर्स्ट सेलिङ टार्गेट भनेर पहिल्यैदेखि बताउँदै आएको थिएँ। फर्स्ट सेलिङ टार्गेट यसले मिट गर्यो, 1230लाई ब्रेक गरेर माथि गयो होइन, त्यस पछाडि केही करेक्सन आएको छ। अब यदि यो 1230 भन्दा माथि नै बस्छ भने चाहिँ यसमा पोजिटिभ हुन सक्छौँ, अदरवाइज फेरि एकचोटि तलतिर आउँछ कि भन्ने सम्भावना पनि रहन्छ। तर मिड टर्म लङ टर्मको लागि हो भने एसडिएल किनेर राख्दा पनि फरक पर्दैन है। नबिल सर, नबिल र सर 395को बाई छ भन्नुभएको छ। नबिल 395को बाई भनेको त कसले कहिले किन्नुभयो र तपाईँले 395मा? 495 होला नि नबिलको बाई त होइन। 395 लेख्नु भएको छ देवी केसीजीले, पक्कै पनि 495 हुनुपर्छ, 395मा त यो आएकै छैन है। अब बाई छ भने तपाईँले अहिले तत्काललाई होल्ड गर्नु होला। नबिल ब्याङ्कमा मिड टर्म लङ टर्मको लागि ठिक छ, सर्ट टर्मको लागि चाहिँ अहिले वेट गर्नुहोस्, होल्ड गर्नुहोस् है। एसआरएलआई टार्गेट भन्नुभएको छ, एसआरएलआई हेरौँ है त। अब एसआरएलआई पनि अहिले हेर्नुहुन्छ भने केमा छ, 432 को रेन्जमा छ। यो पनि यो रेन्जमा केही साइडवेज बसिराखेको छ। अब यसको ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ तपाईँले नयाँ टार्गेट हेर्नुहुन्छ भने 470सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सानीमा इक्विटी फन्डको पैसा कहिले आउँछ भन्नुभएको छ। त्यो इक्विटीको त के को बारेमा भन्नुभयो, तपाईँ एक दिन लाइभमा आउनुहोला, मेरो बेलुका टिकटक लाइभमा तपाईँहरू गेस्टमा आएर सोध्नुहोला है साथीहरू। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. तपाईँको एनालाइसिस मनपर्छ भन्नुभएको छ, ओके। एसएमबी भन्नुभएको छ है, एसएमबी पनि एकचोटि हेरौँ है त। अब एसएमबी पनि अहिले हेर्नुहुन्छ भने साइडवेजमा रहेको छ, यो तल्लो रेन्जमा अहिले साइडवेज प्याटर्नमा बसेको छ होइन। जब यसले यो साइडवेजलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ एसएमबीको टार्गेट भनेको लगभग अलि माथितिरको फर्स्ट टार्गेट भनेको 3200 र त्यस पछाडिको टार्गेट भनेको 3400सम्मको राख्न सकिन्छ है। जेएफएल भन्नुभएको छ, जेएफएल है। अब जेएफएलमा पनि अहिले हेर्नुहुन्छ भने 485को रेन्जमा छ होइन। अहिले नयाँ किन्नलाई नातिनु होला, फाइनेन्समा त्यति राम्रो मोमेन्टम छैन। अब छ भने यो तल्लो रेन्जमा अलिअलि एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ है। त्यस्तै अर्को साथीले सोध्नुभएको छ एनएचपिसी मैले भनिसकेँ, सिआइटी भन्नुभएको छ है, बलबहादुरजीले सिआइटी पनि हेरौँ है त। अब सिआइटी पनि अहिले साइडवेज प्याटर्नमा छ, धेरै समय भयो होइन, अलिकति साइडवेज बसिराखेको छ सिआइटी होइन। अब यो रेन्जमा तपाईँले अलिअलि थप्न चाहनुहुन्छ भने 2000 भन्दा तल्लो रेन्जतिर चाहिँ थप्नुहुन्छ भने मजाले थप्न सक्नुहुन्छ र अबको टार्गेट भनेको लगभग 2150देखि 2200सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। वरुण किन्दा कस्तो हुन्छ भन्नुभएको छ, वरुण है त। अब वरुणलाई नयाँ किन्नुभन्दा अब छ भने केही प्रफिट बुकको साइडबाट हेर्नु होला है। वरुण हेर्नुहुन्छ भने अहिले कतिमा छ, 471को रेन्जमा छ, 71मा यसको स्टप लस छ, 70 71मा, अहिले 506मा छ होइन। भनेपछि अब चाहिँ तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्नु होला, अहिले नयाँ किन्नलाई चाहिँ अलिकति रिस्की जस्तो देखिन्छ है त साथीहरू। ओके ल, जित तामाङजीले एनएलआइसी कतिसम्म जाला गुरु टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एनएलआइसिएल है, एनएलआइसिएल है। अब एनएलआइसिएल पनि अहिले केही साइडवेजमा बसेको छ। अब तत्कालको टार्गेट भनेको 650सम्म तपाईँले राख्न सक्नुहुन्छ है, सर्ट टर्म सेलिङ टार्गेट है। एकजना साथीले लेख्नु भएको छ, मनी फ्लो एनालाइसिस गर्दा ठुलो लगानीकर्ताहरू प्रवेश गरेको देखिन्छ, विगतको बुल मार्केटलाई हेर्दा साना लगानीकर्ताहरू झुक्याउने माथि गएर जान्छ, उसलाई छोडेर पनि माथि लिएर गएको छ, करेक्सन आयो भने किन्ने मौका भन्नुभएको छ। एकदमै राम्रो कुरा। टिएसएचएल हाइड्रो भन्नुभएको छ है, टिएसएचएल है। अब टिएसएचएल पनि हेर्नुहुन्छ भने अहिले तत्काललाई तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एनएमबी एमएफ भन्नुभएको छ, एनएमबी एमएफ है, एनएमबी एमएफ है, एनएमबी माइक्रो फाइनेन्स। अब एनएमबी माइक्रो फाइनेन्स पनि केही बढेको छ। अब अहिले माइक्रो फाइनेन्सहरूमा एउटा पोजिटिभ खालको नै माहौल देखिराखेको छ, त्यस कारण त्यति धेरै नआत्तिनु होला, पोजिटिभ नै छ, एकदमै रिस्क नलिने हो। तल्लो लेभलमा किन्नु भएको छ भने प्रफिट बुकको साइडबाट हेर्नुहोस्, होइन भने अबको टार्गेट भनेको 800सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। हिमालय लघुवित्त र सानीमा रिलायन्स जीवन बिमा कतिसम्म माथि जाला, 1050को र 455को खरिद छ भन्नुभएको छ। हुन्छ, मिड टर्म लङ टर्मको लागि तपाईँले भन्नुभएको स्टकहरू राम्रै हुन्छ, अलि बुलसम्म वेट गर्नु होला है साथीहरू। Okay, thank you. र अरू साथीहरूको पनि तपाईँहरूको पनि केही कमेन्ट छ भने कमेन्ट गर्न नबिर्सनु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने प्रयास गरिराखेको हुनेछु होइन। त्यस कारणले गर्दाखेरि नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है साथीहरू। ओके, पिएफएल 700को बाई छ, अब के गर्दा होला भन्नुहुन्छ। पिएफएललाई त अहिले पिएफएलमा त तपाईँहरू अहिले चाहिँ अलिकति एक्जिटको साइडबाट हेर्दा पनि राम्रो देख्छु म चाहिँ होइन तत्काललाई है। अब त्यस कारणले गर्दा तपाईँहरूलाई फ्युचरमा अलिकति लस हुनसक्छ, त्यस कारणले गर्दा अहिले तत्काललाई स्टप लस गरेर स्टक चेन्ज गर्दा पनि राम्रो होला है। केकेएससी भन्नुभएको छ है, केकेएससी।
केकेएचसी है। अब केकेएचसी अहिले कतिमा छ? खानी खोला आज राम्रै बढेको रहेछ होइन, 400मा छ। तपाईँलाई मैले हिजो अस्ति नै भनेको थिएँ यो रेन्जमा स्टप लस राख्नुहोस् भनेर 370मा। अब तत्कालको लागि भनेको 420सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले राम्रो हेर्न सक्नुहुन्छ है। त्यस पछाडि सिवाइसिएलको टार्गेट हेरिदिनु भन्नुभएको छ। सिवाइसिएल है। सिवाइसिएलको नि अबको टार्गेट भनेको त तपाईँको 1800सम्मको राख्न सक्नुहुन्छ है। अहिलेलाई तपाईँले सिवाइसिएलमा होल्डिङ गर्दा राम्रो हुन्छ साथीहरू। यसरी हेर्दा अब ओभरअलमा तपाईँलाई भन्नुपर्दा मैले नेप्सेको बारेमा, नेप्सेमा केही करेक्सन भएको छ मैले भनिहालेँ। तपाईँको नेप्सेलाई मात्रै आधार नबनाउनुहोस्, तपाईँले सेक्टरलाई हेर्नुहोस्, पर्टिकुलर स्क्रिप्टलाई हेर्नुहोस्, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो ट्रेडिङ सेटअपहरू बनाउनु होला। त्यति नराम्रो सिचुएसन केही पनि छैन, त्यस्तो डराइहाल्नुपर्ने, पेनिक हुनुपर्ने अवस्था केही छैन। घटेको बेलालाई अहिलेलाई खरिद अवसरको रूपमा तपाईँले लिन सक्नुहुन्छ र हामीसँग अनलाइन क्लास ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक अथवा वाट्सएपमा म्यासेज गरेर जोडिनुहोला। धन्यवाद।